फेरि यो बस त्यसको ठोकिन्छ, बस ठोकिन्छ पछाडि। र चाहिँ छुन्छ है। ट्याङ्कर चाहिँ यस्तो भएको छ है, ट्याङ्करले गर्दाखेरि ट्याङ्करको चाहिँ चक्का चाहिँ लिकदेखि बाहिर झरेको छ अरे क्या। अब बाटो सानो छ नि त, बनाउँछ अनि। So hello friends, welcome back to my channel. तपाईँहरू फेरि सबैलाई स्वागत छ। अनि म चाहिँ छु यहाँनिर बुटवल भैरवमा छु। अनि आज चाहिँ हाम्रो लोड हुनेवाला छ, प्याज यसमा लोड हुन्छ। एउटा दाइको गाडीमा चाहिँ लोड भइसक्यो यहाँनिर होइन। अनि उताबाट चाहिँ हाँस्दैछ नि यहाँनिर। हाम्रो गाडी चाहिँ यहाँ छ, अहिले लोड गरेर हामी जानेछौँ सिधै हेटौँडा। दाइ पनि सायद हेटौँडा जाने होइन दाइ? दमौली हो। हामी चाहिँ हेटौँडा जाने हो लोड गरेर। यसरी बानिन्छ माथि चाहिँ होइन। दमौली जाने छ भने चाहिँ फ्री सर्भिस। अहिले चाहिँ है हाम्रो यहाँ पुरा प्याज लोड हुँदैछ है। बुटवल भैरवाबाट सुनौली बोर्डर छेउबाट यो चाहिँ हामी हेटौँडा लिएर जान्छौँ। जम्मा टन भनेको हामीले 11 टन लिएर जानुपर्ने छ, 205 बोरा। हामी चाहिँ यहाँ आएको भनेको अस्ति आएको थियौँ। अनि हाम्रो एक दिन हामीले गाडी साडी बनायौँ। गाडी बनाएपछि हिजो बेलुका आएको, रातभरि बस्यो। अब यो लोड गरेर लोड हुँदैछ, लोड गरेर आज लिएर गइन्छ सिधै हेटौँडा। प्याजहरू यसरी गन्नुपर्ने छ। 29को लाइन 5वटा। अब चाहिँ हाम्रो फुल लोड भइसक्यो है। टोल गेट यहाँ हाम्रो लोड भइसक्यो, हामी चाहिँ हिँड्दैछौँ होइन। अब हेटौँडा जानुपर्ने हुन्छ हामी चाहिँ। दाइ स्टिङमा बसिसक्नु भएको छ, गाडी स्टार्टमा छ। एउटा टोल गेट रहेछ यहाँनिर। नेपालमा पनि टोल गेट फर्स्ट टाइम देखाएको छ मैले। सडक सुधार, यो सडक दस्तुर सङ्कलन केन्द्र। यही गाडीको तिर्पल अघि मिलाउँदो माथि। हामी चाहिँ हिँडेको हिँडेछौँ। घुमाइमा गएर रामे दचकाउने हो हामी, तेल पनि हाल्ने हो। यो गाडी र हाम्रो गाडी चाहिँ हामी सँगसँगै जाने हो। चाहिँ नारायणघाट हुँदै पोखरा जाने रहेछ। यसको दुई ठाउँको लोड छ झार्नुपर्ने, त्यही भएर नारायणघाट गएको, नत्र यहीँबाट जान्थ्यो। खाना टाइम घुमाइमा गोटी मात्रै आउन बाँकी छ यहाँनिर। अब घुमाइमा हामीले चाहिँ खाना खाएर हिँडिसक्यौँ होइन। गाडीमा तेल पनि हाल्यौँ अनि हामी चाहिँ हिँडिसक्यौँ। यहाँ दाउन्नेको उकालोमा छौँ। हुस्से फेरि बबाल लागेको रहेछ यहाँनिर चाहिँ। अहिले फेरि यस्तो हुस्से लागिरहेको छ होइन, कति बालेर हिँड्नुपर्ने रहेछ क्या यहाँनिर चाहिँ हुस्से लागेर। यहाँ हुस्से लागिरहेको छ होइन, अनि बत्तीहरू बाल्दै हिँड्नु परिरहेको छ। हुस्सेले गर्दा देखा छैन। जाने त पछाडि यस्तो छ जङ्गलतिर। हुस्सेले हेरौँ न बाटो। यता त दाउरा हेर्नु यहाँ। यहाँ हामी चाहिँ दाउन्नेसम्म आइपुगेको छौँ। दाउन्नेमा चाहिँ जहिले प्रायः यस्तै हुन्छ नि त होइन। यहाँ जाम लागिरहेको छ होइन, हाम्रो गाडी उता छ। एकतर्फी बाटो पनि छ, हुस्से पनि लागिरहेको छ, बाटो चिप्लो पनि छ, त्यही भएर अनि गाडी यता पनि छ। बाइक त जान्छ होला मजाले नै। ओहो, हेर्न बाटै चिप्लो छ यहाँ। अनि चिप्लिँदैन यस्तोमा गाडीहरू। एक त हुस्सेमा बाटो पनि देखिँदैन होइन, त्यो माथि पुरै त्यो सिमसिमेले चिप्लो भएको छ क्या बाटोहरू। यो सायद दाउन्नेमा त यस्तै यस्तै हो नि होइन है, लगभग प्रायः जसो। तपाईँ त हिँडिरहनुहुन्छ होला यो बाटो। हामी चाहिँ अब कहिलेकाहीँ आउँछौँ होइन। अनि अस्ति पनि हल्का हल्का यस्तै भएको थियो, आज फेरि पुरा जाडो। हिजो राति थिएन यहाँ है। फेरि जाडो पनि कति छ यहाँ होइन, उता तल जाडै थिएन।
म यहाँ त हुलु भइरहेको छ जाडो पनि यहाँ। अनि म जान्छु अब अगाडि अवस्था हेर्नको लागि। अब गाडी पर छ नि त होइन, जाने हो हेर्नको लागि। यस्तो जामको अवस्था बुझ्नको लागि त्यहाँ परदेखि हिँडेको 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 छु, हिँडेको हिँडेको छु, तर थाहा छैन। कुरा सुन्नमा आएको छ ट्याङ्करको चाहिँ चक्का चाहिँ लिकदेखि बाहिर झरेको छ अरे क्या। बाटो सानो छ नि त बनाउँछ अनि चक्का झरेको छ अरे, त्यही भएर जाम लाग्यो भन्ने कुरा आयो। तर यो सानो सानो गाडीहरूले झन् डिस्टर्ब हानिरहेको छ क्या, पुलुक पुलुक छिरेर हिँड्छ क्या, यिनीहरूले गरेर झन् ओभरट्याक होला जस्तो छ। गलिसक्यो हिँड्दा हिँड्दा हाफ किलोमिटर त हिँड्ने होला होइन है, हिँडेन हाफ किलोमिटर त्यहाँदेखि हिँडिसक्यो, परदेखि हिँडेको। यस्तो जाडो जाडो छ फेरि। अब चाहिँ आइयो यहाँ लगभग। अब चाहिँ हेरौँ यहाँ के भएर जाम भएको रहेछ, सत्य त थाहा भइहाल्छ। यहाँ यो इन्डियन उयो रहेछ, ट्याङ्कर रहेछ। जेसिबीले ए लिक छोडेर रहेछ नि त यो ट्याङ्करले। फेरि यो बस त्यसको ठोकिन्छ, बस ठोकिन्छ ठोकिन्छ पछाडि र त्यो छुन्छ। ट्याङ्कर चाहिँ यस्तो भएको छ है, ट्याङ्करले गर्दा चाहिँ जाम लागेको रहेछ। 1 किलोमिटर हिँडेर आएँ म हेर्न के भएर रहेछ भनेर, गाडी त्यहाँ छोडेर। यसरी लेभल चाहिँ मिलाइँदैछ होइन, माटो ढुङ्गा हालेर ट्याङ्करको चक्काहरू त पुरै उठिरहेछ। पुरै मान्छेको भिड छैन, गाडी दुईतिर जाम भइरहेछ नि त होइन। यो चाहिँ अलकत्र बोकेको ट्याङ्कर रहेछ होइन, 28 टन छ भन्छ अरे। अब त्यहाँ माटो समय अब हेरौँ त्यहाँ मिला निकाल्छ कि बा, त्यस्तै छ। यहाँनिर चाहिँ है माटो ढुङ्गाहरू हाल्यो अनि ब्याग गइरहेछ। एक त अलकत्र बोकेको अरे। यो चाहिँ कसरी छिर्यो भन्दाखेरि यहाँ एउटा कारलाई साइड दिनु हुँदाखेरि छिरायो अरे भन्ने हल्ला छ है। एक त हुस्से, एक त नयाँ बाटो, तीमाथि अलकत्र भएको ट्याङ्कर, त्योमाथि दाउन्नेको उकालोमा कस्तो छ अहिलेको अवस्था हेर्नु न। अलिकति ब्याग त सर्यो गाडी, हुस्सेले गर्दा त्यस्तो नदेखेको, इकै पनि देखिँदैन। त्यो ट्याङ्करलाई चाहिँ यो अब नयाँ बनाएको बाटो बिग्रियो नि बिग्रियोस् भनेर बचाउनु त पऱ्यो नि त होइन, निकाल्नु त पऱ्यो। यहाँनिर यताबाट निकाल्ने त्यो कोसिस जारी भइरहेछ क्या अहिले पुरा क्या। आयो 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 आयो, निक्ल्यो निक्ल्यो, अलिकति छ ल। कसैले जाऊ कसैले आऊ भन्दैछ है। जामबाट त बचेर आयो, निस्केर आयो, तर डुम्की बाँच्यो आइपुग्दा है। हाम्रो युले टायर छोएछ अनि फेरि खोलेर फेरि फिट गर्नुपर्ने छ। यसलाई चाहिँ गुला भन्छ अरे, हेरौँ न के रहेछ गुला भनेको।
कि यो खोलेर, तर मलाई लोड छ नि त फेरि समस्या, लोडमा जग चाहिन्छ होइन।
यही हो साथी हो गुला भनेको चाहिँ। तर यो बाङ्गो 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 भएर चाहिँ हाम्रो यस्तो भएको रहेछ समस्या। हाम्रो चाहिँ गाडीको त्यो गुला भन्दो रहेछ त्यसलाई होइन, गुला त्यो चाहिँ अब बाङ्गेको रहेछ। अनि त्यो चाहिँ हामीले त्यसमा चाहिँ अहिले यहाँ लोड गाडी भएर त्यो हामीले चेन्ज गरेन, त्यो चाहिँ हामी पछि गएर चेन्ज गर्छ। झापा पुगेपछि हामीले त्यसमा भनेको हामीले दुईवटा छल्ली हाल्यौँ त्यो। अनि त्यस पछाडि अब जाडो महिना छ नि त होइन, हाम्रो गाडीमा चाहिँ ब्ल्याङ्केट छैन, अस्तिको थिएन। अनि ब्ल्याङ्केट हेर्दैछौँ अहिले। अब हामी एउटा ब्ल्याङ्केट त चाहिन्छ फिक्स पनि।
पर्दैन त खोल्न त।
फाइनल्ली अब जाडोले अब हामीलाई छेक्छ है, हामीले किनिसक्यौँ ब्ल्याङ्केट।
यस्तो कहाँ छ अरे हौ?
के त
सिरानी चाहिँ कसरी कटाउ?
जाने पनि के हो यो चाहिँ? तन्ना हो यो माल चाहिँ किनिसक्यो, तन्ना नै हेर्छौँ यहाँ। ल साथी, हामी चाहिँ नारायणगढ आइयो। अनि अब आज चाहिँ अब यहीँ ल्यान्डिङ हानिन्छ, सुतिन्छ गाडीमै। अनि भोलि बिहान यहाँदेखि उठेर हामी हेटौँडाको लागि निक्लिन्छौँ। हामी फेरि भेट्छौँ भोलि बिहान। ल साथी हो, गुड मर्निङ होइन। अब चाहिँ उठ्यो, ओछ्यानहरू मिलाउने अनि यहाँदेखि हिँड्ने हो मिलाएर। ट्याक्क बिहानको 7 भन्दा नि 6:30 बजी उठ्यो नि त होइन। अब ओछ्यानहरू मिलाएर हिँड्ने नारायणघाटबाट सिधै हेटौँडाको लागि। हाम्रो यात्रा चाहिँ जारी छ। यो ब्ल्याङ्केट हो, यो पन्ना। कमजोर छ झोला। ओछ्यान पनि हामीले उठाइसक्यौँ। ओछ्यान मिलाइ अब चिया खाइन्छ अनि हामी चाहिँ हिँड्ने यहाँदेखि चाहिँ हाम्रो ट्रान्सपोर्ट चाहिँ यहाँ छ नारायणघाटमा, पुलचोकदेखि पुलचोकको न्यु रोड अलिक माथिपट्टि। हामी चाहिँ हिँडिसक्यौँ अब होइन, चियाहरू खाएर नारायणघाटबाट निक्लिसक्यौँ बाहिर। अनि यहाँको रोड चाहिँ एकदमै बबाल छ क्या, भरतपुरको क्या, सडक बत्तीहरू छ होइन, बाटो पनि एकदम बबाल छ, फोर लाइन छ फेरि बबाल खालको। यता आउनु भने बाटो चाहिँ एकदम बबाल छ क्या भरतपुरको बाटो चाहिँ। यस्तो पोलहरू पनि छ क्या बाटोमा, सडक बत्ती बाटो हेर्नु न यहाँ, उता पर एउटा बाटो छ, एउटा बाटो छ, उता पारिपट्टि एउटा बाटो, फेरि उतापट्टि बाटो, फोर लाइन बाटो बबाल छ। हामी हिँड्नु चाहिँ हेटौँडा हिँडेको, तर भण्डारामा झार्नुपर्ने भएर हामी भण्डारातर्फ छिर्दैछौँ। 70 बोरा झर्दैछ हाम्रो चाहिँ ट्याङ्क ट्याङ्क। अनि अरू चाहिँ हेटौँडातर्फ अरे, फेरि हेटौँडाबाट फेरि नारायणघाट जानुपर्ने हामी चाहिँ। झरिया छ हाम्रो प्याज चाहिँ यहाँनिर, हात चाहिँ यस्तो कालो हुन्छ। काँटा पनि यहाँ माथि छ, काँटामा हालेर नाप्दै झार्नु पर्छ, अलिक टाइम लाग्दो रहेछ प्याज झार्ने बेला चाहिँ। यो दोकानमा साउजी पनि सँगै छ नि हामीसँग चाहिँ, प्याजको साउजी। ल फाइनली हामी चाहिँ हेटौडा आइसक्यो होइन। प्याज लिएर हाम्रो गाडी चाहिँ यहाँ छ होइन। अनि यहाँ सल्लाह हुँदैछ यहाँ कहाँ झार्ने भनेर, काँटा बिग्रेको छ अरे होइन। अब अस्तिदेखिको हाम्रो यात्रा थियो, हालियो प्याज त्यहाँनिर ट्याक्कर 10 टन हाल्यो, पर झार्यो त्यहाँनिर 70 बोरा झार्यो, गाडीमा छ 135 बोरा। अब यहाँ कति बोरा झर्छ त यहाँनिर? अब यो झर्छ र अर्को ठाउँमा गएर लोड हुन्छ अनि हाम्रो नयाँ यात्रा सुरु हुन्छ फेरि। अब हेरौँ कति बोरा झर्दछ यहाँनिर। अब चाहिँ हाम्रो गाडी भटाभट खाली हुँदैछ होइन। यहाँ कता गयो, यहाँ 25वटा यहाँ झार्यो र अहिले त्यहाँबाट दिइरहेछन्, 10वटा उहाँ झारिन्छ, फेरि त्यहाँदेखि अरू गाडीबाट झारिन्छ। त्यसपछि हाम्रो गाडी पुरै खाली भएर नयाँ यात्रा सुरु हुन्छ फेरि। फाइनली बल्ल बल्ल गाडी खाली भयो, आनन्द भयो, प्याजबाट बच्यो बल्लबाट। ल साथी हो, यो ट्रिप यस्तै भयो होइन। फेरि अब हामी अर्को ट्रिपमा भेट्नेछौँ। तिन दिनको लागि बाई बाई। म चाहिँ अहिले गाडीमा छु, बाई बाई। फेरि भेट्नुपर्छ हामी अर्को ट्रिपमा।